दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेतृत्व त्याग्नै पर्ने दबावमा रवि, गगन र ओली, तीन ठूला दल पुनर्गठन गर्नुपर्ने चर्को माग। मन्त्री परिषदको बैठक बस्दै के के विषयमा गर्दैछ त निर्णय, यसको पूरा जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहको आह्वानमा मन्त्री परिषदको बैठक बस्दै के के विषयमा गर्दैछ त निर्णय। सुकुम्बासी बस्ती खाली गरेपछि देखियो यस्तो थापाथलीको गाउँ। पोखरा महानगरपालिकाको योजना फिर्के खोलाको दायाँ बायाँ फुटरेल एलइडीले सजाइने। प्रधान न्यायाधीशमा शर्मा आएपछि वरिष्ठ न्यायाधीश मल्लको नाम किन हट्यो त फेरि? पत्रकार किशोर श्रेष्ठ जोडिएको घटनाबारे चिनिया दूतावासको चासो, गहिरो छानबिन गर्न आग्रह। गणतन्त्र दिवसमा पनि प्रधानमन्त्री बालेन नबोल्ने, राष्ट्रपतिलाई गरिदिन पत्राचार। उपराष्ट्रपति यादवसँग सभामुख अर्यालको शिष्टाचार भेटवार्ता। दुर्गा परसाई विरुद्धको अनुसन्धान सकियो, आज कस्तो आउला त फैसला। काङ्ग्रेस एकताका लागि पुरानो र नयाँ कार्य समिति मर्जर गरेर केन्द्रीय समिति बनाउन माग। सुकुम्बासी बस्ती खाली गरेपछि यस्तो देखियो थापाथलीको तस्बिर। रसुवाबाट 43,000 डलर सहित एकजना पक्राउ परे। पक्राउ पुर्जी विरुद्ध शेरबहादुर देउवाको रिटमा सुनवाई जारी, कस्तो आउला त आदेश। गणतन्त्र दिवस समारोहलाई प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, राष्ट्रपतिले सम्बोधन गर्ने तयारी। 30,000 मेगावाट लक्ष्य पूरा गर्न सनसेट ल आवश्यकता भएको जिकिर। गणतन्त्र दिवस मनाउन बागमतीका मुख्यमन्त्रीको अध्यक्षतामा समिति गठन। 338 स्थानीय तहबाट भू उपभोग वर्गीकरण सम्पन्न। विघटित काङ्ग्रेसका 5 मध्ये 2 भातृ संस्थाको नेतृत्व अरूको कहिले? देशभरि 338 स्थानीय तहबाट भू उपभोग वर्गीकरण गरिँदै। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पक्राउ पुर्जी विरुद्ध रिटमा पेशी। न्यायाधीश द्वय पौडेल र पाण्डेको इजलासमा देउवा र आजु राणालाई कहिले ल्याइँदैछ त नेपाल? काङ्ग्रेसमा गुट फुट र लुटलाई ठाउँ दिनुहुन्न, कुन्दनराज काफ्लेको भनाई। मापसेले तीव्र गाडीमा गति, ध्वनि प्रदूषण गर्ने चालक विरुद्ध कारबाही तीव्र। सुदन गुरुङ विरुद्ध समाचार लेख्ने 10 लाख अफर, किशोर श्रेष्ठको भिडियोपछि मिडियामा तरङ्ग। दर्शकबिन, अब भने पुरा समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएका छन्। पत्नी निकिता पौडेल सहित सचिवालयका केही सदस्य र केही सांसद सहित उनी भारत भ्रमणमा जान लागेको रासपा उच्च स्रोतले जानकारी दिएको छ। दुई दिने भ्रमणमा लामिछानेले भारतको सत्तारूढ दल र अन्य दलका प्रतिनिधिसँग भेट गर्ने कार्यक्रम तय भएको छ। भ्रमणको मिति आज भोलि नै तय हुने जनाइएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सुदन गुरुङलाई लक्षित गर्दै भ्रामक समाचार प्रकाशित गराउन पत्रकारलाई रकम र महँगो मदिरा अफर गरिएको दावी सार्वजनिक भएपछि राजनीतिक तथा सञ्चार क्षेत्रमा नयाँ तरङ्ग पैदा भएको छ। जनआस्थाका सम्पादक किशोर श्रेष्ठसँग सम्बन्धित भनिएको एक भिडियोमा सार्वजनिक भएपछि यो विषयले थप चर्चा पाएको छ। भिडियोमा सुदन गुरुङ चीनका लागि खतरा रहेको भन्दै उनलाई बदनाम गर्न नकारात्मक समाचार लेख्न दबाब दिएको दावी गरिएको छ। साथै त्यसबापत ठूलो रकम र महँगो मदिरा उपलब्ध गराइने पनि बताइएको छ। सार्वजनिक भिडियोमा सम्पादक श्रेष्ठसँग चिनिया नम्बरबाट संवाद भएको दावी गरिएको छ। श्रेष्ठले आफूले इङ नामले चिनिएका व्यक्तिले बेजिङबाट फोन गरेको र सुदन गुरुङ विरुद्ध समाचार लेख्न आग्रह गरेको बताएका छन्। उनले यसका लागि 10 लाख रुपियाँ नगद दिने प्रस्ताव आएको दावी गरेका छन्। श्रेष्ठका अनुसार आफूले जनआस्थाको तर्फबाट कुनै रकम नमागेको तर सम्बन्धित समूह आफै सम्पर्कमा आएको थियो। उनले भने ती व्यक्तिहरूले आफैले मदिरा र रकम ल्याएर ढोकामा छोडेको दावी समेत गरेका छन्। यो घटनापछि सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा विदेशी प्रभाव, सञ्चार माध्यममाथिको दबाव र राजनीतिक चरित्र हत्या सम्बन्धी बहस चर्किएको छ। घटनाको सत्यता र त्यसको पछाडिको उद्देश्यबारे विभिन्न कोणबाट प्रश्न उठ्न थालेका छन्। यसैबीच नेपालस्थित चिनिया दूतावासले घटनाबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गर्दै आफूहरू यस्ता आरोपबाट गहिरो स्तब्ध भएको जनाएका छन्। राजदूतावासले सामाजिक सञ्जालमा फैलाइएको हल्लाहरूलाई पूर्ण रूपमा अस्वीकार गर्दै चीन विरुद्ध नियोजित रूपमा गलत प्रचार गरिएको दावी गरेका छन्। दूतावासले चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति अवलम्बन गर्दै आएको उल्लेख गर्दै भनेका छन्। साथै नेपाल सरकारलाई घटनाबारे गम्भीर, निष्पक्ष र विस्तृत अनुसन्धान गर्न आग्रह गर्दै दोषीमाथि कानुन अनुसार कारबाही गर्नुपर्ने बताएका छन्। चिनिया दूतावासले नेपालसँगको पारस्परिक मित्रता, राजनीतिक स्थिरता र विकासको सहकार्यलाई निरन्तर मजबुत बनाउने प्रतिबद्धता पनि दोहोऱ्याएका छन्। घटनाको सत्य तथ्य पुष्टि गर्न बाँकी रहे पनि सार्वजनिक भिडियो र त्यसपछि आएको कूटनीतिक प्रक्रियाले यो विषय अहिले राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। सत्ता समीकरण र निर्वाचन प्रणाली परिमार्जनको मुख्य एजेन्डासहित अगाडि बढेको संविधान संशोधनको बहस यति बेला संसदभित्रै गम्भीर कानुनी र राजनीतिक टकरावको भुमरीमा फसेको छ। प्रतिनिधि सभाको दुई तिहाई बहुमत जुटाउन सहज भए पनि माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा आवश्यक संख्या नपुग्ने निश्चित भएपछि सत्ता पक्षले एउटा नयाँ र विवादित राजनीतिक अस्त्र अगाडि सारेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति मार्फत नयाँ नियमावलीको नियम 140 को उपनियम 11 मा यस्तो व्यवस्था थपिएको छ, जसले राष्ट्रिय सभाको एकल र सार्वभौम अस्तित्वलाई नै सङ्कटमा पार्दै बाइपास गर्ने चोरबाटो खोलेको छ। यो नयाँ प्रावधानलाई विपक्षी दलहरू र प्रमुख संविधानविदहरूले राष्ट्रिय सभालाई छल्ने नयाँ जुक्ति र असंवैधानिक सेटिङ भन्दै कडा आलोचना गरेका छन्। नयाँ नियमावलीको मस्यौदा गरिएको प्रस्ताव अनुसार यदि प्रतिनिधि सभाले पारित गरेको संविधान संशोधन विधेयकलाई राष्ट्रिय सभाले अस्वीकृत गरेमा वा फेल गराएमा दुवै सदनको संयुक्त बैठक बोलाउन सकिने व्यवस्था गरिएको छ। यसको मुख्य रणनीति संसदको अङ्कगणितसँग जोडिएको छ, जसले संविधानको धारा 274 को 8 को साबिक व्यवस्थालाई नै चुनौती दिन्छ। संविधानमा विधेयक पारित हुन प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा छुट्टा छुट्टै 2/3 बहुमत आवश्यकता पर्ने स्पष्ट व्यवस्था भए पनि नयाँ नियमावलीको छिद्रले दुवै सदनको संख्या एकमुष्ट जोडेर कुल 334 सदस्यको 2/3 अर्थात् 223 सांसद भए पुग्ने कल्पना गरेको छ। यसले गर्दा प्रतिनिधि सभामा भारी बहुमत भएका दलहरूले राष्ट्रिय सभाको मत कम वा विपरीत भए पनि संयुक्त सदनको कुल संख्याको बलमा सजिलै विधेयक पारित गराउन सक्नेछ। वर्तमान संसदको बनोट नै यो जुक्ति ल्याउनको लागि मुख्य राजनीतिक कारण मानिएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गणतन्त्र दिवसमा पनि देशवासीका लागि सम्बोधन नगर्ने भएका छन्। जेठ 15 गते हुने गणतन्त्र दिवसको समारोहमा सधैँ प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा रहेको थियो, तर यसपटक प्रधानमन्त्री बालेनले उक्त परम्परा तोड्ने अभिप्रायका साथ गणतन्त्र दिवस समारोहमै सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्राचार गरेका छन्। संविधानको धारा 66 को उपधारा 2 बमोजिम राष्ट्रपतिलाई सम्बोधन गर्न भनी पत्राचार गरिएको प्रधानमन्त्रीको सचिवालयले पुष्टि गरेको छ। प्रधानमन्त्री बालेनले चुनाव जिते यता कतै सार्वजनिक रूपमा अभिव्यक्ति नदिएको अवस्था रहेको छ। उता उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग सभामुख डोलप्रसाद दिपी अर्यालले शिष्टाचार भेटवार्ता गरेका छन्। सोमबार जेठ 11 गते बिहान काठमाडौँको लैनचौर स्थित उपराष्ट्रपतिको निवासमा भेटवार्ता भएको छ। भेटमा संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, प्रभावकारी रूपमा संसद सञ्चालन लगायतका विषयमा छलफल भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी श्रीमती आर्जुना देउवाको पक्राउ पुर्जी विरुद्ध दायर भएको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई भइराखेको छ। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासमा सुनवाई भइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा आफू र श्रीमती आर्जुलाई पक्राउ पुर्जी जारी भएपछि सर्वोच्चमा रिट दायर गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई रिटमा विपक्षी बनाइएको छ। यसअघि जेठ 5 गते न्यायाधीश मेघराज पोखरेलको इजलासले देउवा दम्पति पक्राउ गर्नुको कारणसहित लिखित जवाब पेश गर्न माग गरेको थियो। गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको उनीहरूमाथि आरोप लागेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिइसकेको छ। जेनजी आन्दोलनको क्रममा देउवा र आर्जुमाथि कुटपिट भएको थियो। सोही क्रममा बुढा नीलकण्ठ स्थित घरमा आगजनी हुँदा जलेका नोट भेटिएको थियो। यो विषय सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभागले देउवा निवास पुगेर मुचुल्का समेत उठाएको थियो। हाल देउवा दम्पति विदेशमा रहेका छन्। त्यस्तै सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वर्तमान प्रशासकीय र कानुनी उल्झनका कारणले त्यो पुरा हुन कठिन छ। लक्ष्य प्राप्तिका लागि विकासका बाधक ऐनहरूलाई निश्चित समयका लागि निष्क्रिय पार्न सनसेट ल जारी उजुरी जरुरी रहेको ऊर्जा स्वतन्त्र उत्पादकको संस्था नेपाल इम्पानको निष्कर्ष रहेको छ। इम्पानका उपमहासचिव प्रकाश दुलालले ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन तथा वातावरण भूमि सुधार, धितोपत्र कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक रहेको बताउनुभयो। यी सबै ऐनको कतिपय प्रावधानलाई 10 वर्षका लागि थाती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उहाँको तर्क रहेको छ। दुलालका अनुसार जलविद्युत विकासमा सबैभन्दा ठूलो अवरोध वन ऐनले सृजना गरेको छ। 100 मेगावाटसम्मका आयोजना र 132 केवीसम्मको प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन आवश्यक नपर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षणबाटै काम अगाडि बढाउने व्यवस्था गर्नुपर्छ। अहिले रुख कटानका लागि जग्गा नदिएसम्म प्रक्रिया अगाडि बढ्दैन, जसले गर्दा मन्त्री परिषदको निर्णयपछि पनि आयोजना 2 र 3 वर्ष रोकिन्छन्। दुलालले भन्नुभयो, पहिला रुख काट्न दिने र जग्गा शोधभर्नाका लागि 2-3 वर्षको समय दिने प्रावधान ल्याउनु पर्दछ। त्यहाँका अनुसार यस्तै नेपालको अधिकांश नदीहरू राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्र भएर बग्ने भएकाले करिब 19,000 मेगावाट आयोजनाहरू यहाँका कारणले रोकिएका छन्।
कडा कानुन।
राष्ट्रिय निकुञ्ज ऐन संशोधन गरी त्यस्ता क्षेत्रमा जलविद्युत आयोजना निर्माणलाई खुला गर्नुपर्छ। रुख गणनाको प्रक्रियालाई झन्झटिलो नबनाई स्वीकृत आइए र EIA लाई नै आधिकारिक मानेर डिभिजन वन कार्यालयबाट सिधै कटान आदेश दिनुपर्ने व्यवस्था गर्नुपर्छ। 80 खर्ब लगानी कसरी जुटाउने त्यो पनि पुरा गर्नुपर्नेछ। 30,000 मेगावाट लक्ष्य पुरा गर्न उत्पादनको 60 खर्ब, प्रसारण लाइनमा 12 खर्ब र वितरण सञ्चालनमा 8 खर्ब गरी कुल 75 देखि 80 खर्ब लगानी लाग्ने बताइएको छ। आवश्यक पर्ने अध्ययनले देखाएको छ। यति ठूलो पुँजी जुटाउन धितोपत्र र ऐन कम्पनीको संशोधन अनिवार्य रहेको दुलालले बताउनु भएको छ।
पोखरा महानगरपालिकामा विगत लामो समयदेखि प्रयासपछि फिर्केको अतिक्रमण हटाउन सफल भएको छ। बजारको मध्य भागमा भएर बग्ने यस खोलाको अतिक्रमण हटाउने योजना अघिल्लो कार्यकालकै जनप्रतिनिधिको थियो। तत्कालीन प्रमुख मानबहादुर डीसीले डोजर चलाएर सुरुवात समेत गरेका थिए, तर त्यो एक काम एक दिनपछि अगाडि बढ्न सकेन। फिर्के मापदण्डको विरोधमा स्थानीयले न्यायालयसम्म गुहारेका थिए। त्यस लगायत विविध कारणले अतिक्रमण हटाउने प्रयास सफल हुन सकेको थिएन। अहिले भने पोखरा महानगरपालिकाले सङ्घीय सरकारको समेत बलियो साथ पाएपछि फिर्केको खोला घर हटाउने कार्य आइतबारदेखि सुरु गरेको छ। पहिलो दिन शान्तिपूर्ण रूपमा सो कार्य सम्पन्न भयो। खोला घर निज व्यक्तिको स्थायी 35 र अस्थायी 97 संरचना बनेका छन्। त्यसैगरी संस्थागत स्थायी 18 र अस्थायी 10वटा संरचना रहेका छन्। महानगरले अतिक्रमण हटाउने कार्य निरन्तर अभियानका रूपमा चल्ने जनाएको छ। स्थानीयले समेत खोला घर हटाउने कार्यमा महानगरलाई साथ दिएका छन्। खोला घरमै बनेका संरचना हटाउनुपर्छ भने पनि त्यसपछिको मापदण्डको भने स्थानीयले विरोध गरेका छन्। फिर्के मापदण्ड 6 मिटर वैज्ञानिक र व्यावहारिक नभएको गुनासो फिर्के क्षेत्रका नागरिकको रहेको छ। फिर्केको खोला घर खाली गरेपछि महानगरले फिर्के करिडोर परियोजना सुरु गर्ने योजना बनाएको छ। यस परियोजनाका लागि दातृ निकायबाट सहयोग प्राप्त हुने महानगरले जनाएको छ। पोखरालाई हरित, स्वच्छ, आधुनिक र विश्वस्तरीय नदी करिडोर सहरका रूपमा स्थापित गर्ने दूरदर्शी अभियान फिर्के करिडोर परियोजना रहेको महानगर प्रमुख धनराज आचार्यले बताउनु भएको छ। त्यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माले जेठ 5 गते मंगलबार पदभार ग्रहणपछि न्याय परिषद र न्याय सेवा आयोगमा वरिष्ठतम न्यायाधीशमा सपना प्रधान मल्लको नाम जेठ 6 गते बुधबार दिउँसो 2 बजेसम्म राखिएको थियो। बुधबार 2 बजेपछि भने न्यायाधीश प्रधानको नाम एकाएक हटेको जनाइएको छ। यस विषयमा हामीले न्याय परिषदका सूचना अधिकारी कुबेर पाण्डेसँग प्रश्न गर्दा उनले माथिबाट स्पष्ट निर्देशन नआएकाले हटाएको बताएका थिए। वरिष्ठ न्यायाधीश को हो भन्ने विषयमा प्रधान न्यायाधीशबाट स्पष्ट जानकारी आएपछि मात्र राख्छौँ। पाण्डेले गत बिहिबार हामीसँग भने आइतबार पुनः न्याय परिषद र न्याय सेवा आयोगको वेबसाइटमा वरिष्ठ न्यायाधीशमा प्रधानको नाम आएपछि सूचना अधिकारी पाण्डेले यस अघि प्राविधिक त्रुटिका कारणले नाम हटेको बताएका थिए। पहिलो निर्देशन आएन, अहिले निर्देशन आएर नाम राखिएको हो भन्ने प्रश्नमा सूचना अधिकारी पाण्डेले सचिवज्यूहरूले प्राविधिक त्रुटि हुँदा नाम हटेको जानकारी दिनुभयो उनले बताएका छन्। आज मन्त्री परिषदको बैठक बस्दैछ। बैठक आह्वान 3:30 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने भएको छ। यो मन्त्री परिषदको बैठक नियमित हो। यद्यपि बैठकका एजेन्डाहरू भने सार्वजनिक नगरेको जनाइएको छ।